न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल सहित 6 जना विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा, झण्डै 16 करोड रुपैयाँ असुल उपर गर्न माग।
20 वर्षमै बिहे गरेर 30 वर्षभित्र 3वटा बच्चा जन्माइसक्न युवा पुस्तालाई प्रधानमन्त्री ओलीको सुझाव। जनसङ्ख्या नै सबैभन्दा ठूलो सम्पत्ति भएको जिकिर।
कंग्रेस पार्टीमा देश र जनताका लागि काम गर्ने नेता नै पाउन मुस्किल हुन थालेको देउवाको गुनासो, पार्टीमा लाग्नेहरूमा व्यक्तिगत लालसा मात्रै रहेको आरोप।
काठमाडौँ महानगरको नगरसभा असार 29 गते हुँदै नीति तथा कार्यक्रम र बजेट पेश हुने। बजेटको सीमा 25 अर्ब 11 करोड।
पाकिस्तानमा बन्दुकधारीहरूद्वारा बसमा यात्रा गरिरहेका 9 यात्रुको गोली हानी हत्या, पन्जाबीहरूलाई निशाना बनाएको प्रहरीको आशंका।
र एनपीएलमा भएको गैर कानुनी कामको छानबिन गरी छाड्ने खेलकुद मन्त्रालयको अठोट। एनपीएल रोक्न आफू नलागेको खेलकुद मन्त्री चौधरीको प्रश्नोक्ति।
समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 6 जना विरुद्ध 16 करोड रुपैयाँ बराबरको भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। 2076 माघ 15 गते भएको ठेक्का सम्झौतामा उच्च गतिको कम्प्युटिङ उपकरण खरिद गर्ने बेहोरा राखेर कमसल गुणस्तरको उपकरण खरिद गरेको विषयमा अनुसन्धान गर्दा अनियमितता भेटिएको अख्तियारको ठहर छ। अख्तियारले केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल, निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निम बहादुर ओली र ठेक्का पाएको वर्ल्ड डिस्ट्रिब्युसन नेपाल प्रालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उच्च कम्प्युटिङ पूर्वाधारको आपूर्ति, ढुवानी, जडान तथा परीक्षण सञ्चालनका लागि भन्दै राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट भएको ठेक्का सम्झौतामा 15 करोड 88 लाख 50 हजार भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले सोही बराबरको बिगो कायम गरेर मुद्दा दायर गरेको हो। बोलपत्र दस्तावेजमा उल्लेख भए अनुसार प्रत्येक स्टोरेज कन्ट्रोलरमा 2.4 गिगाहर्ज कार्यक्षमताको 24 कोर प्रोसेसर जडान गर्नुपर्नेमा Oracle ZFS storage appliance ZS 2 कन्ट्रोलरमा 2.1 गिगाहर्जको प्रोसेसर मात्र राखिएको पाइएको अख्तियारको जिकिर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्षमै बिहे गर्न युवा युवतीलाई सुझाव दिनुभएको छ। विश्व जनसंख्या दिवसको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा ओलीले 20 वर्षकै उमेरमा बिहे गर्न र 30 वर्षभित्र 3वटा बच्चा जन्माइसकेर काममा लाग्न सुझाव दिनुभयो। उमेरमा बिहे नगरेकाले आफ्ना छोराछोरी नभएको हो कि भन्दै उहाँले समयमै पर्याप्त सन्तान जन्माउनु राम्रो हुने बताउनुभयो। सन्तान वृत्तिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने भन्दै ओलीले पछिल्लो समय सन्तान नै नपाउने मनोभाव विकास भएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
मानवको मस्तिष्क प्रकृतिले सिर्जना गरेका सबभन्दा श्रेष्ठतम कुरामा के हो भन्दा मानव मस्तिष्क हो। कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी 3टा बनाऊ, तिनवटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनवटा छोराछोरी बनाऊ अनि काममा लाग्यो। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले जनताका समस्या सम्बोधन गर्ने खालको नीति ल्याउन जरुरी रहेको बताउनुभयो। हाम्रा नीतिहरू नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने खालको हुनुपर्नेमा उहाँको जोड थियो।
मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ। सरकारको जनसङ्ख्या नीतिप्रति प्राथमिकता रहेको कुरा प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि भनिसक्नु भएको छ कि यो पूर्ण छ भन्ने होइन, हामी यसको बहसमा प्रवेश गरेका छौँ। यसले सबै पक्षलाई समेटेको हुन्छ, राज्यका सबै अङ्गहरूलाई छोएको हुन्छ, जोडेको हुन्छ। यो समन्वयात्मक ढङ्गबाट अगाडि जाने गरी यसलाई विकास गरिनुपर्छ। त्यसैले यो पूर्णतातिर उन्मुख गराउनका निम्ति हामीले निरन्तर काम गर्न जरुरी छ।
नेपालको जनसङ्ख्या क्रमशः घटेर ऋणात्मक हुँदै गइरहेको विषयलाई गम्भीर रूपमा लिनुपर्नेमा पनि कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए। नेपाली कंग्रेसका 2 दर्जन नेता कार्यकर्तामाथि कारवाही भएपछि कंग्रेसको संस्थापन इतर पक्षको केन्द्रदेखि जिल्लासम्म खैला बैला मचिएको छ। अनुशासन समितिले गरेको कारवाहीप्रति कंग्रेस नेता शेखर कोइराला समूहको बिहिबार बसेको बैठकले पार्टी संस्थापनले गरेको कारवाही अवैधानिक र प्रतिशोधपूर्ण रहेको निष्कर्षसहित प्रतिवाद गर्ने निर्णय गरेको हो। हेरौँ रिपोर्ट।
नेपाली कंग्रेसका 23 जना नेतामाथि कारबाही भएपछि अहिले काङ्ग्रेस संस्थापन इतर पक्षको केन्द्रदेखि जिल्लासम्म खैलाबैला मचिएको छ। अनुशासन समितिले गरेको कारबाहीप्रति नेपाली कंग्रेसका नेता शेखर कोइराला समूहको बिहिबार बसेको बैठकले पार्टी संस्थापनले गरेको कारबाही अवैधानिक र प्रतिशोधपूर्ण रहेको निष्कर्षसहित प्रतिवाद गर्ने निर्णय गरेको छ। कारबाही गरिएका मध्ये कंग्रेस लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालमाथि भएको कारबाहीको विषयले त केन्द्रीय समितिको बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप समेत चल्यो। उजुरी परेको 6 महिनाभित्र कारबाहीको निर्णय गरिसक्नुपर्नेमा चुनाव सकिएको 2.5 वर्षपछि गरिएको कारबाही पार्टी विधानले गरेको भावना र नियमावली विपरीत रहेको भन्दै शेखर कोइराला पक्षले अनुशासन समितिको निर्णय विरुद्ध प्रतिवाद गर्ने निर्णय गरेको हो। यही निर्णयलाई पछ्याउँदै नवलपरासी नेपाली कंग्रेसले पनि त्यसका विरुद्ध प्रतिवाद गर्ने निर्णय गरेको छ। नवलपरासीमा संविधान सभा सदस्य समेत रहनुभएका विक्रम खनाल र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेलको गुट छ। पछिल्लो समय महामन्त्री विक्रम खनालमाथि कारबाही भएपछि दुई गुटको विवाद उत्सर्गमा पुगेको छ। विक्रम खनालमाथि भएको कारबाही नसचिए प्रतिवाद गर्ने नवलपरासी काङ्ग्रेस जिल्ला समिति, संस्थापन इतर पक्षका जिल्लाका भातृ सङ्गठनका पदाधिकारी, जनप्रतिनिधि र कार्यकर्ताहरूले पत्रकार सम्मेलन नै गरेर खबरदारी गरेका छन्।
नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालज्यूलाई एक वर्षको समयावधिका लागि पार्टी सदस्यताबाट निष्कासन गर्ने भनी गरिएको कारबाहीप्रति हामी जनप्रतिनिधिहरूको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी अनुशासन समितिले कारबाही गर्दा नियमावलीको परिच्छेद 10 को धारा 28(1) अनुसार उजुरी दर्ता भएको छ। 6 महिनाभित्र उजुरी उप छानबिन गरी निर्णय गर्नुपर्ने स्पष्ट व्यवस्था भएकोमा नेपाली काङ्ग्रेसको विधान र नियमावली विपरीत प्रतिशोधपूर्ण रहेको हामी जनप्रतिनिधिहरूको ठहर गर्दछ।
महामन्त्री खनालमाथि नवलपरासी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद विनोद चौधरीलाई हराउन अभिव्यक्ति र भूमिका खेलेको भन्दै 2079 सालमा परेको उजुरीका आधारमा अहिले 2.5 वर्षपछि कारबाही गरिएको हो। महामन्त्री विक्रम खनालमाथि कारबाही भएपछि नवलपरासी काङ्ग्रेस जिल्ला समितिले बिहिबार बर्दघाटमा पत्रकार सम्मेलन गरेर केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेललाई पनि कारबाही गरेको जनाएको छ। कण्डेलमाथि स्थानीय चुनावमा सरावल गाउँपालिकामा पार्टीका उम्मेद्वारलाई हराउन विज्ञप्ति निकालेको, अन्य पालिकाका प्रमुखलाई हराउन समेत भूमिका खेलेको र जिल्ला समन्वय समितिमा बहुमत हुँदाहुँदै अर्कै दलका उम्मेद्वारलाई जिताउन भूमिका खेलेको आरोप छ। सोही आरोपको उजुरीका आधारमा कण्डेललाई 5 वर्षका लागि कारबाही गरेको जनाइएको छ।
केन्द्रीय अनुशासन समितिले प्रतिवेदन तथा निर्णय केन्द्रीय कार्य समिति बैठकमा पेश नगरी पूर्वाग्रही ढङ्गबाट एक इमान्दार, कर्तव्यनिष्ठ, असल सङ्गठनकर्ता नेपाली काङ्ग्रेसका सच्चा पहरेदार नेता खनाललाई गरिएको कारवाहीप्रति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुवा खेद प्रकट गर्ने निर्णय गर्दछ।
आफूमाथि भएको कारबाहीप्रति चिन्ता व्यक्त गर्दै आयोजना गरेको कार्यक्रममा भावुक बन्नुभएका विक्रम खनालले पैसा र डनबाज शैलीमा दबाब दिएर गरेको कारबाहीले आफ्नो 13 वर्ष उमेरदेखि लागेको राजनीतिलाई कुनै असर नपर्ने भन्दै पार्टी सङ्गठनमा अझ सशक्त भएर लाग्ने प्रतिक्रिया दिनुभएको छ।
म चुनौती दिन चाहन्छु। म 13 वर्षको उमेरमा राजनीतिको रस सुरु गर्दा सधैँ विकृतिको विरुद्धमा, सामन्तहरूको विरुद्धमा, गरिब जनताको पक्षमा र जुनसुकै कारणबाट पनि, जुनसुकै परिस्थितिका कारणले पनि समग्र नेपाली जनता र लोकतन्त्रको विरुद्धमा हुने गतिविधिको विरुद्धमा म खुलेर बहस गर्ने, विद्रोहमा उत्रिने स्वभावबाट अहिलेसम्म आएँ।
नवलपरासीका दुईवटै निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसको पकेट क्षेत्र मानिन्छ, तर हरेक चुनावमा गुटका कारण एक अर्कालाई असहयोग गर्दा नवलपरासी काङ्ग्रेसले अपेक्षाकृत नतिजा हासिल गर्न सकेको छैन। पछिल्लो समय फेरि चर्केको यो गुटको लडाईँले आगामी निर्वाचनलाई समेत प्रत्यक्ष असर पार्ने भन्दै काङ्ग्रेसका कार्यकर्ताहरू चिन्तित बन्न थालेका छन्।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसभित्र देश र जनताका लागि काम गर्ने नेता पाउनै मुस्किल भएको बताउनु भएको छ। बागलुङ कङ्ग्रेसका दिवंगत नेता गोविन्द प्रसाद शर्मा कणेलको 13औं दिनको श्रद्धाञ्जली सभामा बोल्दै देउवाले त्याग र निष्ठा भएका नेता पाउन मुस्किल भएको बताउनुभयो। अहिले पनि लोकतन्त्रमाथि आक्रमण भइरहेको जिकिर गर्दै उहाँले पार्टीमा लाग्नेहरूमा व्यक्तिगत लालसा मात्रै देखिने गरेको गुनासो गर्नुभयो। कणेलको श्रद्धाञ्जली सभाका लागि देउवा लगायतका कङ्ग्रेस नेताहरू बागलुङको काठखोला गाउँपालिका 5 स्थित कर्लिम गाउँ पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जबरा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुला विश्वविद्यालय भएको बताउनु भएको छ। राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराको 84औं जन्मदिनको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले जबराले 6 दशकसम्म निरन्तर अविचलित रूपमा सार्वजनिक पदमा सक्रिय भएर काम गर्नुभएको उल्लेख गर्नुभयो। पञ्चायत, बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गरेको भन्दै लिङ्गदेनले 60 वर्षसम्म अविचलित राजनीतिमा रहनु सानो कुरा होइन भन्नुभयो।
नेपालको राजनीतिमा एउटा यस्तो प्रेरणा स्रोत जसले आफ्नो जीवनको 6 दशक निरन्तर रूपमा सक्रियतापूर्वक अविश्राम भन्छ, कहीँ कहिले पनि विश्राम नगरिकन आफूलाई क्रियाशील राख्नुभयो। एउटा क्रियाशीलताको नाम हो उहाँ, क्रियाशीलताको पर्याय हो उहाँ, निरन्तरताको पर्याय हो उहाँ। उहाँबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्।
राप्रपा वरिष्ठ नेता पशुपति शमशेर जबराले राजनीति आफ्नो प्राणमै रहेको बताउनुभयो। आफ्नो वंश परम्परा पनि राजनीति नै भएको भन्दै उहाँले दरबारिया सुख शैलमा हुर्किएको हुँदा आफूलाई सुरुमा राजनीति गर्न अत्यन्त कठिन भएको पनि स्मरण गर्नुभयो।
मेरो वंश परम्पराले राजनीति मेरो प्राणमा नै छ। निश्चय म पनि दरबारिया सुख शैलमा हुर्किएको व्यक्तिलाई त्यस बखतको राजनीति गर्न अत्यन्त कठिन थियो। तर मैले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएँ। नेपाली जनताहरूको सुख दुःख बुझ्ने कोसिस गरेँ। मेरो सार्वजनिक जीवनको सबैभन्दा बढी ऊर्जाशील जीवन समय राजनीतिमै नै रह्यो।
राणाले आफूले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएको र नेपाली जनताको सुख दुःख बुझ्न पनि पाएको समेत बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले सामाजिक सुरक्षा प्रणालीमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा उहाँले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, सम्मानजनक र गुणस्तरीय बनाउनका लागि हालको सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको औँल्याउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ताको नाममा राज्यको अरबौं खरबौं रुपियाँ खर्च भइरहे पनि सामाजिक सुरक्षा भत्ता वितरणको प्रणाली नै गलत रहेको जिकिर गर्नुभयो। शाहले खरबपति व्यापारी विनोद चौधरीका आमा बुबालाई पनि सामाजिक सुरक्षा भत्ता दिनुपर्ने व्यवस्थाले सामाजिक सुरक्षाको समस्या समाधान हुन नसक्ने दावी समेत गर्नुभयो।
ज्येष्ठ नागरिकका विभिन्न समस्या छ, मात्रै यहाँ अर्थको सवाल होइन। अर्थको सवालको सम्बन्धमा म के भन्न चाहन्छु, यहाँ धेरै मान्यजीहरूले 4000लाई 5000 गरिदिनको लागि भन्नुभएको छ। अहिले खरब रुपियाँभन्दा बढी हामी सामाजिक सुरक्षाको नाउँमा सरकारले बिहोरिरहेछ। जसलाई एकदम आवश्यक छ सामाजिक सुरक्षाको, उसलाई आर्थिक मद्दत गर्नुपर्छ। जसलाई अब मलाई किन दिनु पर्यो, मेरो श्रीमतीलाई किन दिनु पर्यो, त्यसै कारणले यसमा सुधार हुनुपर्छ।
नेपाली कंग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले देशभर महिलामाथि बढ्दै गएको यौनजन्य हिंसा र विभत्स हत्याका घटनाप्रति गम्भीर चिन्ता प्रकट गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद सापकोटाले बालिकादेखि वृद्ध महिलासम्म असुरक्षित महसुस गर्नुपर्ने अवस्था राष्ट्रकै लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले 2056-57 सालतिर स्थापना भएका जिल्ला महिला तथा बालबालिका कार्यालय खारेज भएपछि ग्रामीण भेगका महिलाले सशक्तिकरणका कार्यक्रमको अभावमा अझ बढी असुरक्षा महसुस गर्न थालेको दावी गर्नुभयो।
2056-57मा विस्तार भएका जिल्ला स्तरीय महिला बालबालिका कार्यालयहरूको खारिजीले महिला बालबालिका सशक्तिकरणको प्रत्यक्ष निगरानीमा ध्यान पुग्न नसकेको कारण असुरक्षित भएको महसुस ग्रामीण महिलाहरूले गरिरहेका छन्। तसर्थ कर्मचारी निजामती ऐनमा महिला विकास अधिकृत र निजामती सेवाको राजपत्र पत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा महिला विकासतर्फको राप अन प्रथम श्रेणीमा महिला निरीक्षक सहभागी हुन पाउने व्यवस्था अनिवार्य गर्नका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले कम्पनी रजिस्ट्रारको कार्यालयमा सर्भर डाउन गराएर घुस डिल गरिरहेको विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद रिजालले कम्पनी रजिस्ट्रारको कार्यालयमा सर्भर डाउन गराएर कमिसन मागिरहेको विषय सार्वजनिक भएको भन्दै छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
कम्पनी रजिस्ट्रारको कार्यालयबाट दिइने सेवालाई प्रभावकारी बनाउन अनलाइन सिस्टमको व्यवस्था गरिएको छ, तर सर्भर डाउनको बहानामा अनलाइन सिस्टमलाई बन्द गराई नवीकरण गर्दा र कम्पनी दर्ता गर्दा समेत प्रतिशत तोकेर रकम असुल्ने गरेको समाचार अनलाइन खबरले प्रकाशित गरेको छ। कम्पनी दर्ता गर्न घुस खुवाउनु पर्ने भएपछि जनताले किन र कसरी व्यवसाय गर्छन्, कसरी लगानीको वातावरण बन्छ र युवा किन देशमा बस्छन्? सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै नेतृत्वमा सुशासन आयोग बनाउनु भएको छ, तर सिंहदरबारको 1 किलोमिटर दूरीमा रहेको त्रिपुरेश्वरमा रहेको कम्पनी रजिस्ट्रार कार्यालयमा सर्भर डाउनको नाममा सरकारको सुशासन र सिस्टम डाउन भएको छ। म तुरन्त छानबिन र कारबाहीका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु।
सांसद रिजालले कम्पनी दर्ता गर्ने घुस खुवाउनु पर्ने भए युवाहरूले कसरी व्यवसाय गर्छन् भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीकै नेतृत्वको सुशासन आयोग गठन गरिएको भए पनि सिंहदरबारबाट 1 किलोमिटर टाढा रहेको कम्पनी रजिस्ट्रारको सर्भरसँगै सरकारको सुशासन र सिस्टम समेत डाउन हुनु दुःखद हो भन्नुभयो। सांसद रिजालले घटनाबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न माग गर्नुभयो। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको मौद्रिक नीति, तुलनात्मक रूपमा लचिलो नीति ल्याएको गभर्नर पौडेलको जिकिर।
गैर आवासीय नेपाली सङ्घमा यस वर्ष आबद्ध हुने सङ्ख्या करिब 70,000, 18,000 बढी सदस्य जापान शीर्षमा, दोस्रो स्थानमा अस्ट्रेलिया।
र वैदेशिक रोजगारीलाई पलायन भनेर गलत भाष्य बनाइएको भन्दै श्रम सचिवको आपत्ति। 55 लाख विदेश गएकोमा 45 लाख फर्किएको दावी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको नगरसभा यही असार 29 गते आयोजना हुने भएको छ। महानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको आज बसेको बैठकले असार 29 गते नगरसभा आयोजना गर्ने र सोही दिन नीति तथा कार्यक्रम र बजेट पेश गर्ने निर्णय गरेको हो। मेयर बालेन्द्र शाहको कार्यकक्षमा बसेको बैठकले बजेटको सीमा 25 अर्ब 11 करोड रुपैयाँ समेत तोकेको छ। उपमेयर सुनिता डंगोल र केही प्रतिनिधि वडाध्यक्षहरू सहितको बैठक 1 मिनेटमै सकिएको थियो। बैठकले आर्थिकतर्फ 3%, पूर्वाधारतर्फ 51%, सामाजिक विकासतर्फ 20%, स्वशासन तथा अन्तर्सम्बन्धतर्फ 12% र कार्य सञ्चालन तथा प्रशासनतर्फ 14% हुने गरी सीमा निर्धारण गरेको छ। असार 29 गते बिहान 9 बजे कार्यपालिकाको बैठकबाट बजेट अनुमोदन गरी दिउँसो 2 बजे बस्ने नगरसभामा बजेट पेश गरिनेछ। प्रमुख कार्यकारी अधिकृतसँग मेयर शाहको कुरा नमिल्दा महानगरपालिकाको बजेट रोकिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा, माला तथा कुनै संस्थाको परिचय खुल्ने पोसाक र सामग्री प्रयोगमा प्रतिबन्ध लगाइएको छ। अध्यागमन कार्यालयले सूचना प्रकाशित गर्दै विमानस्थलको अध्यागमन क्षेत्र संवेदनशील रहेको र सुरक्षात्मक हिसाबले यस्ता सामग्रीको प्रयोगमा रोक लगाइएको जनाइएको छ। अध्यागमन प्रक्रियामा सहभागी हुँदा वा काउन्टरमा रहँदा कुनै पनि प्रकारको खादा, माला वा अरू सजावटी वस्तु प्रयोग गर्न रोक लगाइएको कार्यालयले सूचनामा उल्लेख गरेको छ। कार्यालयका अनुसार कुनै समूह, संगठन, ट्राभल एजेन्सी वा म्यानपावर कम्पनीको परिचय झल्काउने पहिरन, टोपी, ब्याज वा अरू पहिचानजन्य वस्तुको प्रयोगमा पनि पूर्ण प्रतिबन्ध लगाएको कार्यालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने औषधिहरू G2G माध्यमबाट खरिद गर्ने गरी सम्झौता गर्ने तयारी गरेको छ। आज सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा यसबारे मन्त्रालयले जानकारी गराएको हो। समितिको बैठकमा 2082 असार 18 गते गरेको नेपाल औषधि लिमिटेड र त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित छात्रावासको मेसको स्थलगत अनुगमनका सम्बन्धमा छलफल गरेको हो। छलफलमा स्वास्थ्य मन्त्रालयका नीति तथा योजना अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले नेपाल औषधि लिमिटेडसँग त्यहाँ बन्ने औषधिहरू G2G मोडलमा खरिद गर्ने गरी MOU गर्ने तयारीमा रहेको जानकारी दिनुभयो।
नेपाल औषधि लिमिटेड भलै यो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पर्छ, तर हामी ठुलो उपभोक्ता हौँ, सबसे ठुलो उपभोक्ता हौँ र नेपालीले चिन्ने गरेका दुईटा महत्त्वपूर्ण औषधिहरू सिटामोल, जीवनजल, एटलिस्ट ती अझैसम्म उत्पादन भइरहेका छन्। भनेको मतलब अन्य समस्याहरू हुँदाहुँदै पनि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल औषधि लिमिटेडसँग त्यहाँ बन्ने औषधिहरू G2G मोडमा खरिद गर्ने गरी MOU गर्ने तयारीमा पनि रहेको अवस्था हो। यदि त्यहाँ गुणस्तर भइदिएन भने हामी नेपालीहरूले कसरी स्वास्थ्य अथवा स्वस्थ प्रोडक्ट दिन सक्छौँ?
पौडेलले औषधि बनाउने ठाउँमै गुणस्तर नभए स्वास्थ्यपरक औषधि दिन नसकिने भन्दै अनुगमन नभएका कारणले पनि गुणस्तरमा सुधार आउन नसकेको अवस्थाहरू रहेको जिकिर गर्नुभयो।
बुद्ध जन्मस्थल लुम्बिनी युनेस्को सम्भावित खतराको सूचीबाट तत्कालका लागि हटेको छ। फ्रान्सको पेरिसमा जारी युनेस्को वर्ल्ड हेरिटेज कमिटीको 47औं सेसनले तत्कालका लागि लुम्बिनीलाई खतराको सूचीमा नराख्ने निर्णय गरेको हो। खतराको सूचीमा पर्नबाट जोगिन संरक्षण मैत्री र सुधारका काम भइरहेकाले युनेस्कोले एक वर्षका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले जानकारी गराउनुभयो। बुल्गेरियाका प्रोफेसर निकोले नेनोन्बो अध्यक्षतामा पेरिसमा सम्पन्न बैठकले लुम्बिनीलाई एक वर्षका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको हो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 3 किलो 400 ग्राम लागु औषध कोकिन सहित एकजना भारतीयलाई पक्राउ गरेको छ। अजरबैजानबाट कतार एयर मार्फत काठमाडौँ आएका भारतीय नागरिक अब्दुस समद जमल मन्सुरी पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई त्रिभुवन विमानस्थलको अराइभलतर्फको पार्किङ क्षेत्रबाट नियन्त्रणमा लिइएको ब्युरोका एसएसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। विमानस्थलमा खटिएको ब्युरोको टोलीले यात्रुको क्रिमिनल प्रोफाइलिङ गर्ने क्रममा पार्किङमा उनको झोला चेक गर्दा कोकिन बरामद भएको बताइएको छ। उनीमाथि थप अनुसन्धान गरी आवश्यक कारबाही अघि बढाइने पनि प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर विश्वनाथ पौडेलले पहिलो मौद्रिक नयाँ आर्थिक वर्ष सुरु नहुँदै सार्वजनिक गर्नुभएको हो। मौद्रिक नीति मार्फत विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र सुधार एवं नियमन, भुक्तानी प्रणाली, लघुवित्त वित्तीय पहुँच एवं ग्राहक संरक्षण र सम्पत्ति शुद्धिकरण निवारण लगायतका नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिएको छ। मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। गभर्नर पौडेलले आगामी वर्षका लागि खुल्ला बजार कारोबार र ब्याजदर करिडोरलाई व्यवस्थित गरिएको बताउनुभयो।
ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5.0%बाट घटाई 4.5% कायम गरिएको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। बैंकिङ प्रणालीमा रहने संरचनागत प्रकृतिको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार नेपाल राष्ट्र बैंक ऋणपत्र निष्कासन गरिनेछ।
गभर्नर बन्नासाथ मौद्रिक नीतिको तेस्रो समीक्षा गर्नुभएका गभर्नर पौडेलले सेयर धितो कर्जामा कुनै एक व्यक्तिले 15 करोड मात्रै ऋण लिन पाउने व्यवस्थालाई लचिलो बनाउँदै 25 करोड पुर्याउनु भएको छ। यस्तै व्यक्तिले पहिलो घर निर्माणका लागि लिने ऋणको सीमा 3 करोड पुर्याउँदै मूल्याङ्कनको 80% ऋण लिन पाउने व्यवस्था पनि गरिएको छ। त्यसैगरी लघुवित्त संस्थाहरूले 15% मात्रै लाभांश दिन पाउने व्यवस्थामा पुनरावलोकन समेत गरिने मौद्रिक नीतिमा उल्लेख छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले आगामी आर्थिक वर्षका लागि 12%ले कर्जा विस्तार गर्ने लक्ष्य राखेको छ। त्यसैगरी पुँजी कोष खुम्चिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हकप्रद सेयर जारी गर्न दिने नीति पनि लिइएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफिजको कार्यक्रममा बोल्दै उहाँले उपभोक्ता र व्यवसायीहरू सरकारले करका नीतिमा अप एन्ड डाउन गरिरहेको र जसले विश्वसनीयतामा समस्या भएको भन्ने गुनासो गर्ने गरेको भन्दै अब विश्वासका साथ रहन आग्रह गर्नुभयो। अर्थमन्त्री पौडेलले करका नीतिहरू अप एन्ड डाउन भइरहन्छन् कि भन्ने शंका नगर्न पनि आग्रह गर्नुभयो।
करको दायरा बढाउनु जरुरी छ। करको दरहरूमा पनि सामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता बेला बेलामा हुन्छ, तर हामी मूलत एउटा कर नीति र करका दरहरूमा सापेक्षिक एउटा स्थिरताको पक्षमा छौँ, विश्वसनीय प्रबन्धको पक्षमा छौँ, प्रेडिक्टेबल ट्याक्स पोलिसी र त्यसको पक्षमा छौँ भन्ने हिसाबले अहिलेको बजेट प्रस्तुत भएको छ भन्ने म यहाँलाई राख्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले जलविद्युतको उत्पादन प्रवर्धन गर्न लचिलो नीति ल्याउने काम आफूहरूले विगतमा गरेको बताउनुभयो। उहाँले जलविद्युतको विकासमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न अनुकूल नीतिहरू नै ल्याउने बताउनुभयो।
गैर आवासीय नेपाली सङ्घमा यस वर्ष आबद्धको सङ्ख्या करिब 70,000 रहेको छ। गैर आवासीय नेपाली सङ्घका लागि सन् 2025-27 कार्यकालको सदस्यता सङ्कलन तीव्र गतिमा भइरहेको छ। 2025 जुलाई 11 सम्मको तथ्याङ्क अनुसार कुल 68,651 जना सदस्यता आवेदन स्वीकृत भइसकेको र थप 5,000 बढी नयाँ आवेदन स्वीकृतिको प्रक्रियामा रहेको सङ्घले जनाएको छ। संसारभरका 56वटा राष्ट्रिय समन्वय परिषद मार्फत सदस्यता सङ्कलन भइरहेको छ। जापानमा सबैभन्दा धेरै करिब 18,500 सदस्य हुँदा अस्ट्रेलियामा 15,500, अमेरिकामा 9,500, बेलायतमा 3,500 सदस्य हुँदा आयरल्यान्डमा सबैभन्दा कम 1,400 बराबर रहेको सङ्घले जनाएको छ। गैर आवासीय नेपाली सङ्घले स्मार्ट NRNA mobile app मार्फत सदस्यता प्रणालीलाई थप सहज, पारदर्शी र आधुनिक बनाएको जनाएको छ। आगामी दिनमा बाँकी सदस्यता आवेदन स्वीकृति भएपछि यो संख्या अझै बढ्ने सङ्घको अपेक्षा छ। हालसम्म 56वटा राष्ट्रिय समन्वय परिषद प्रणालीमा आबद्ध भइसकेका पनि सङ्घले जनाएको छ। जापान र अस्ट्रेलियामा सदस्यता वितरण सकिएको छ, जसमा जापान शीर्ष स्थानमा देखिएको छ भने अस्ट्रेलियाको सहभागिता पनि उल्लेखनीय छ। यस्तै Canada, New Zealand, Ireland, Saudi Arabia, South Sudan, फ्रान्समा पनि सदस्यता वितरण सकिएको जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले वैदेशिक रोजगारी पलायन नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले वैदेशिक रोजगारीलाई पलायन भन्ने भाष्य खडा गरिनु आपत्तिजनक रहेको बताउनुभयो। यो भाष्य ठूला बडाहरूले फैलाउने गरेको उहाँको भनाइ छ। ठूला बडाका सन्तानहरू विदेशमा अध्ययन गर्न जाने र उतैको ग्रीन कार्ड लिएर बस्दा पलायन नहुने, तर नेपालमा श्रम नपाएर साउदी, कतार, मलेसिया लगायतका देशमा काम गर्न जाँदा पलायन कसरी हुन्छ भन्दै प्रश्न गर्नुभयो।
विदेशमा पढ्न जाने, उहीँ डिबी लिने, पिआर लिने, ग्रिन कार्ड लिने, त्यो चाहिँ पलायन होइन रे। तर हाम्रा नागरिकहरू जसले रोजगार नपाएर साउदी, कतार, दुबई, मिडल इस्टमा गएर काम गर्नुहुन्छ, मलेसियामा, कोरिया वा जापानमा, त्यसलाई चाहिँ बेला बेलामा हामीले यसलाई पलायन भन्ने गरेका छौँ। त्यसलाई के भन्छौँ भने शोषकहरूले एउटा सोझा साझा इकोनोमिक सेक्सनका विक रहेको मान्छेहरूलाई एउटा शासन गर्ने षड्यन्त्रको रूपमा होइन, षड्यन्त्रको रूपमा ल्याएका छौँ। त्यही भएर ठुला बडाहरू जहिले जहिले वैदेशिक रोजगारलाई पलायन भन्छ। भर्खर मैले हिजो मात्रै अध्यागमनको डाटा हेर्दै थिएँ र अहिले करिब करिब 55 लाख गएको देखिन्छ भने करिब करिब 45 लाख नेपाली नागरिकहरू फर्केर देखेको पनि इमिग्रेसन डाटाले देखाएको छ।
उहाँले अध्यागमनको तथ्याङ्क अनुसार करिब 55 लाख विदेश गएकोमा 45 लाख फर्किएर आएको देखिएको बताउनुभयो।
सुनचाँदी व्यवसायीले आजबाट पसल खोलेका छन्। झण्डै एक महिनादेखि जारी सुनचाँदी व्यवसायीको आन्दोलन सरकार र सुनचाँदी व्यवसायी बीच हिजो विभिन्न 5 बुँदामा सहमति भएपछि कार्यक्रम स्थगन भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विरोधका कार्यक्रम स्थगन भएपछि पसल खुला भएको महासंघले जनाएको छ। यसैबीच महासंघले आज 8 दिनपछि सुनको मूल्य निर्धारण गरेको छ। आन्दोलित भएका कारण असार 19 देखि मूल्य नै निर्धारण नगरेको महासंघले मूल्य सूची सार्वजनिक गरेको हो। आज छापावाल सुन तोलामा 1,91,800 रुपैयाँ कायम भएको थियो। अघिल्लो मूल्य निर्धारण भएको असार 19 गतेको दिन भने छापावाल सुनको मूल्य तोलामा 1,92,100 रुपैयाँ कायम भएको थियो। आज चाँदीको मूल्य तोलामा 2,220 रुपैयाँ पुगेको महासंघले जनाएको छ। असार 19मा भने चाँदीको मूल्य 2,170 रुपैयाँ कायम थियो।
काठमाडौँमा पनि करेन्ट पोइन्ट खुलेको छ। नेपाली बजारमा हट एन्ड स्पाइसी नुडल्स सेगमेन्टमा आफ्नो छुट्टै पहिचान बनाउन सफल करेन्ट नुडल्सको उत्पादक यशोदा फुड्सले काठमाडौँमा पनि आफ्नो लोकप्रिय आउटलेट करेन्ट पोइन्ट सञ्चालनमा ल्याएको हो। बुटवलको अपार सफलतापछि कम्पनीले काठमाडौँमा पनि आउटलेट विस्तार गरेको जनाएको छ। उपभोक्ताको निरन्तर मागलाई ध्यानमा राख्दै कम्पनीले काठमाडौँको अनामनगरमा आफ्नो दोस्रो आउटलेट सञ्चालनमा ल्याएको जनाएको छ। अभिनेत्री एवं करेन्ट नुडल्सकी ब्रान्ड एम्बेसडर केके अधिकारी लगायत कम्पनीका अधिकारीहरूको उपस्थितिमा भएको आउटलेट शुभारम्भमै ग्राहकको उत्साहजनक भिड लागेको थियो। यशोदा फुड्सका अध्यक्ष चुन्न प्रसाद पौडेलले बुटवलमा करेन्ट पोइन्टले पाएको माया र सफलताले आफूहरूलाई काठमाडौँमा शाखा विस्तार गर्न प्रेरित गरेको बताउनुभयो। कम्पनीले यसलाई काठमाडौँका नुडल्स पारखीहरूका लागि एउटा उत्कृष्ट गन्तव्य बनाउने लक्ष्य रहेको जनाएको छ। करेन्ट पोइन्टमा करेन्ट नुडल्सका हरेक परिकार उपलब्ध हुने जनाइएको छ।
इमेज समाचारमा फेरि अर्को विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
गाजामा पछिल्लो इजरायली सेनाको आक्रमणमा 82 प्यालेस्टाइनीको मृत्यु। मृत्यु हुनेमा खाद्यान्न लिन लाइनमा बसिरहेका बालबालिका र महिला पनि।
र ACC under 16 eastern region कपका विजेता प्रत्येक नेपाली टोलीलाई क्यानले झन्डै 50,000 उपलब्ध गराउँदै हौसला स्वरूप रकम उपलब्ध गराएको क्यानको भनाई। अब खेल समाचार।
युवा तथा खेलकुद मन्त्रालयले नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा भएको गैरकानुनी कार्यको छानबिन गर्ने अठोट व्यक्त गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै गत जेठ 11 गते छानबिनका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदन मन्त्रालयले अध्ययन गर्ने र कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएको हो। विज्ञप्तिमा खेलकुद मन्त्री चौधरीले NPL को दोस्रो संस्करण रोक्न लागेको भन्दै आफ्नो नाम जोडेर आएका समाचारप्रति आपत्ति समेत जनाउनु भएको छ। NPL को दोस्रो संस्करण रोक्न आफ्नो संलग्नता नरहेको प्रश्न पार्दै उहाँले पहिलो संस्करणको अनियमितता छानबिनका कारण ढिलाइ भएको पनि बताउनु भएको छ। ACC under 16 Eastern Region Cup विजेता टोलीलाई नेपाल क्रिकेट संघ क्यानले झन्डै 50,000 रुपियाँ नगद दिने भएको छ। एसियन क्रिकेट काउन्सिल ACC को कार्यक्रम अनुसार Nepal, Bhutan, Indonesia, Hong Kong, Japan, Maldives, Myanmar, Malaysia, Thailand र सिङ्गापुरको अन्डर 16 पुरुष राष्ट्रिय क्रिकेट टोलीबीच यही जुन 20 देखि जुलाई 5 2025 सम्म मलेसियामा प्रतियोगिता सञ्चालन भएको थियो। विजयी हुन सफल नेपाली अन्डर 16 राष्ट्रिय पुरुष क्रिकेट टोलीमा समावेश खेलाडी तथा अफिसियलहरूलाई झन्डै 50,000का दरले हौसला स्वरूप पुरस्कार रकम उपलब्ध गराउने निर्णय भएको क्यानको विज्ञप्तिमा उल्लेख छ। साफ अन्डर 20 महिला च्याम्पियनसिप आजदेखि बङ्गलादेशमा सुरु भएको छ। उद्घाटन खेल बङ्गलादेश र श्रीलङ्का बीच भएको थियो भने अहिले नेपाल र भुटान भिडिरहेका छन्। ढाकामा भइरहेको प्रतियोगितामा 4 राष्ट्र सम्मिलित छन् भने प्रतियोगिता जुलाई 21 सम्म चल्नेछ। च्याम्पियनसिपमा नेपालको खेल जुलाई 13मा बङ्गलादेशसँग र जुलाई 15मा श्रीलङ्कासँग हुनेछ। यसैगरी जुलाई 17मा श्रीलङ्कासँग नै नेपाल खेल्नेछ भने जुलाई 19मा भुटान र जुलाई 21मा बङ्गलादेशसँग खेल्ने तालिका छ। करिब 6000 भन्दा बढी साइक्लिस्ट सहभागी कोरा साइक्लिङ च्यालेन्जको 15औं संस्करण आगामी साउन 3 गते हुने भएको छ। Cycle city network Nepal, social tours र पाङ्गो आउटडोर इभेन्ट्सको आयोजनामा फरक फरक दूरी र फरक फरक स्थानमा साइक्लिङ हुनेछ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। नेपालका 20 भन्दा बढी स्थानमा अस्ट्रेलिया, लाओस, क्यानाडा, स्कटल्यान्ड र सिङ्गापुरका देशका साइक्लिस्टले यस साइक्लिङ अभियानमा सहभागी हुनेछन्। पाटन दरबार स्क्वायरबाट यो अभियान सुरु हुनेछ। बालबालिकाहरूका लागि 2 किलोमिटरको दूरी तय गरिएको छ। यसैगरी काठमाडौँ उपत्यकामा रहेको 165 किलोमिटरको दूरी साइक्लिस्टले पार गर्नेछन्। यसबाहेक 25 किलोमिटर, 50 किलोमिटर, 75 किलोमिटर र 100 किलोमिटरको दूरीमा पनि प्रतिस्पर्धा हुनेछ। इभेन्टको मुख्य उद्देश्य सिन्धुपाल्चोकको मेलम्ची बजार नजिक रहेको दोम्बार समुदायमा सौर्य गृह प्रणाली जडान गर्ने रहेको आयोजकले जनाएको छ। बिहान 7 बजेदेखि 100 किलोमिटर र 75 किलोमिटरको राइड सुरु हुने आयोजकले जनाएका छन्। त्यसपछि 50 किलोमिटरको राइड सुरु हुने आयोजकले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल सहित 6 जना विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा, झण्डै 16 करोड रुपैयाँ असुल उपर गर्न माग।
20 वर्षमै बिहे गरेर 30 वर्षभित्र 3वटा बच्चा जन्माइसक्न युवा पुस्तालाई प्रधानमन्त्री ओलीको सुझाव। जनसङ्ख्या नै सबैभन्दा ठूलो सम्पत्ति भएको जिकिर।
कंग्रेस पार्टीमा देश र जनताका लागि काम गर्ने नेता नै पाउन मुस्किल हुन थालेको देउवाको गुनासो, पार्टीमा लाग्नेहरूमा व्यक्तिगत लालसा मात्रै रहेको आरोप।
काठमाडौँ महानगरपालिकाको नगरसभा असार 29 गते हुँदै नीति तथा कार्यक्रम र बजेट पेश हुने, बजेटको सीमा 25 अर्ब 11 करोड।
पाकिस्तानमा बन्दुकधारीहरूद्वारा बसमा यात्रा गरिरहेका 9 यात्रुको गोली हानी हत्या, पन्जाबीहरूलाई निशाना बनाएको प्रहरीको आशंका।
र एनपिएलमा भएको गैरकानुनी कामको छानबिन गरी छाड्ने खेलकुद मन्त्रालय गठोड, एनपिएल रोक्न आफू नलागेको खेलकुद मन्त्री चौधरीको प्रश्नोक्ति।
हवस् त, इमेज समाचार अहिलेलाई सकियो। थप समाचार हाम्रो वेबसाइट imagekhabar.com हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज च्यानल।
नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।